पर्यो। स्वास्थ्यमा पनि त्यो कुरा हुनु पर्यो। कुनै पनि जिउँदा देशमा, कुनै पनि स्वतन्त्र देशमा सम्पूर्ण कुराहरू निःशुल्क हुन्छन्। कमसेकम चार कुरा निःशुल्क हुन्छन्। स्वास्थ्य निःशुल्क हुन्छ। स्वास्थ्य चाहिन्छ रोग लागेपछि। रोग धनीलाई गरिबलाई सबैलाई लाग्छ। धनीलाई लाग्यो भने डाक्टर बोलाउँछ, गरिबको पासमा ओखती खाने छैन, त्यसै मर्छ। त्यस कारणले मर्ने उसको अधिकार छैन, उसले पनि बाँच्ने अधिकार छ। निःशुल्क औषधि पाउनुपर्छ, निःशुल्क रोगको उपचार पाउनुपर्छ। स्वास्थ्य शिक्षा, स्वास्थ्यको काम निःशुल्क हुनुपर्छ। यो कुनै पनि जिउँदा राष्ट्रको चलन हो र त्यसको चिन्ह हो। स्वास्थ्यपछि शिक्षा। शिक्षा जन्मदा साथ मातृ शिक्षा, पितृ शिक्षा, गुरु शिक्षा, तीन प्रकारको शिक्षा, ब्रह्मा विष्णु महेश्वरको शिक्षा, महाकाली महालक्ष्मी महासरस्वतीको शिक्षा, तीन शिक्षा प्रत्येकले पाउने अधिकार छ। जमिनमा उम्रियो कि त्यसले शिक्षा पाउनु पर्छ। यसरी फुल्नुपर्छ, यसरी फल्नुपर्छ, यसरी दाना लाग्नुपर्छ, यसरी बीज लाग्नुपर्छ। यो 108 रोगलाई दूर गर्ने औषधि हो, त्यसलाई बचाउनुपर्छ। यो भन्ने शिक्षा एक एक बुढालाई युवालाई पनि चाहियो। सबैले शिक्षा पाउने जन्मदा साथ अधिकार छ, निःशुल्क पर्छ। त्यसमा कुनै फिस लाग्दैन। फिस लाग्ने चलन विदेशीको हो, बाहिरबाट आएको हो, सामन्तवादीको हो र साम्राज्यवादीको हो। हाम्रा ऋषिमुनिका शिक्षामा शुल्क छैन, निःशुल्क शिक्षा छ। शिक्षा, स्वास्थ्य यी दुवै निःशुल्क हुनु पर्यो। त्यसपछि रक्षा। रक्षा भनेको बालक जन्म्यो त्यसको आमाको रक्षा, त्यसपछि अलि ठुलो भयो पिताको रक्षा, त्यसपछि अलि ठुलो भयो गुरुको रक्षा। तिनको रक्षा भएपछि 15 वर्षको अवस्था भइसक्छ। 15 वर्षदेखि प्राप्ति 1600 वर्षे पुत्रम मित्रवद आचरेत, 16 वर्ष भएपछि बालिक हुन्छ र वंशवंशको अधिकारी हुन्छ। उसले विवेक विचार भएको हुन्छ, त्यसलाई ज्ञान हुन्छ, उसले मित्रका जस्तो गर्छ र मातापिताले उसलाई मित्र ठानेर यसमा यस्तो पर्यो छोरा भन के गरौँ कसो गरौँ, छोराछोरीसँग सोधेर सम्मति लिएर काम गर्ने। 15 वर्षपछि 16 वर्ष लागेपछि 15 वर्षसम्म, पहिले 5 वर्षसम्म माताका काखमा, 5 वर्षसम्म पिताका हातमा, 5 वर्षपछि गुरुका हातमा, 15 वर्ष पुगेपछि त्यो सर्वज्ञ हुन्छ र त्यसले सम्पूर्ण संसारको काम गर्न सक्छ। यो रक्षा। हाम्रो शिक्षा पनि निःशुल्क हुन्छ। हाम्रा वैदिक शिक्षामा फिस लिनु, रिस लिनु, घुस लिनु, एक मुर्गा लान, एक बोतल ल्यान बियरका हम तुमको पास कर देगा, पढ्न नहीं पड़ेगा भनेर विद्यार्थीलाई पास गर्ने चलन आजका मास्टरको थिएन, हुँदैन, त्यो हाम्रो शिक्षामा छँदै छैन। अनि अर्को शिक्षा अनि रक्षा। रक्षा गर्ने काम रक्षा विभागका प्रहरी, सैनिक अरू सबैको।